राष्ट्रिय मानव अधिकार आयोगले कारवाहीका लागि सरकारलाई 2058 सालदेखि नै गरेका सिफारिस अहिलेसम्म कार्यान्वयन भएका छैनन्। 2057 सालमा एैनबाट गठित र हाल संवैधानिक हैसियत प्राप्त यस आयोगका सिफारिसमध्ये सामान्य मेलमिलाप र क्षतिपूर्तिका केही काम भए पनि फौजदारी प्रकृतिका मुद्दामा राज्यले चासो दिएको छैन। स्रोत साधनमा कमी नरहे पनि किन आयोगको प्रभाव कमजोर भयो त?
राष्ट्रिय मानवअधिकार आयोगमा मानवअधिकार उल्लङ्घन गरिएका 10,000 भन्दा बढी उजुरी परेका छन्। तीमध्येबाट अहिलेसम्म 855वटा उजुरीमाथि छानबिन गरी कारबाहीका लागि सरकारलाई सिफारिस गरेको छ। आयोगका सिफारिसमध्ये अहिलेसम्म पूर्ण रूपमा कार्यान्वयन भएका सिफारिस 14% मात्रै छन्। 48% आंशिक कार्यान्वयन भएको आयोगको तथ्याङ्क छ। 38% सिफारिस सरकार पूर्णत उपेक्षा गरेको छ। कार्यान्वयन भएकाहरू पनि सामाजिक मेलमिलाप तथा क्षतिपूर्तिसँग सम्बन्धित मुद्दाहरू छन्। फौजदारी प्रकृतिका मुद्दामा राज्यले सिधै पिठ्यौँ फर्काएको देखिन्छ।
40% उजुरीहरूमा चाहिँ क्षतिपूर्ति राहत दिने जुन आर्थिक रूपमा प्रदान गर्न सकिने कुराहरू छन् द्वन्द्व पीडितहरूलाई अथवा मानवाधिकार पीडितहरूलाई, उनीहरूलाई आर्थिक रूपमा गरिएको क्षतिपूर्तिसँग सम्बन्धित छ र आयोगले गरेका सिफारिसहरूमध्ये कानुनी कारवाहीको कुरा चाहिँ एकदमै कम छ।
आयोगको मुख्य उद्देश्य भनेको प्रत्येक नागरिकले स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकारबाट वञ्चित नहुने अवस्थाको सुनिश्चितता हो। समाजमा देखिने मानव अधिकार उल्लङ्घनका घटनाहरूकै आधारमा हेर्दा पनि आयोगको उपस्थिति कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ।
उहाँले जुन काम गर्न सक्नुभएको थियो त्यो सक्नु पर्थ्यो, त्यो किन सक्नुभएको छैन भन्ने पनि एउटा सार्वजनिक समीक्षाको विषय चाहिँ भएको छ। यो मैले आलोचना गर्न खोजेको होइन, तर राष्ट्रिय मानवअधिकार आयोगको जुन सरकारले लगानी गरेको छ, संवैधानिक हैसियत प्राप्त भएको छ, तर मानवाधिकार उल्लङ्घनका घटनाहरूमा जुन कमी आउनु पर्थ्यो, दोषीहरू जुन कारवाही हुनुपर्थ्यो, अनि मानवाधिकार उल्लङ्घनकर्ताहरू चाहिँ मानवाधिकार आयोग छ है भनेर डराउनु पर्ने अवस्था हुन्थ्यो, त्यो चाहिँ अहिले वास्तवमा देखिन सकेको छैन।
आफ्ना सिफारिस कार्यान्वयनका निम्ति सरकारलाई बाध्य पार्न र जवाफदेही बनाउन नसक्नु आयोगको सबैभन्दा ठूलो कमजोरी हो। यसबाट गठन भएको 2 दशक पुग्न लाग्दा पनि आयोगले आफ्नै अस्तित्व र औचित्य स्थापित गर्न नसकेको पुष्टि हुन्छ। साथै यस संवैधानिक निकायमाथि भइरहेको निष्फल लगानीमा समेत प्रश्न गर्ने बेला भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा दीपक आचार्य, काठमाडौँ।